हरि ओम तत्सत। आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, आज हामी रवि प्रदोष महायोग, रवि प्रदोष महाव्रतको समयमा छौँ र आजैबाट एउटा द्वादशी र त्रयोदशी युक्त समय भएकाले आज विशेष दिन पनि रहेको छ। कस्तो विशेष दिन त भन्दा बताइएको छ शास्त्रहरूमा ज्येष्ठ शुक्ल पौर्णमास्या वट सावित्री व्रतमुत्तमम भनेर बताइएको छ, जहाँ चाहिँ ज्येष्ठ महिनाको शुक्ल पक्षको पूर्णिमा आउँदैछ, जसलाई गैडो पूर्णिमा, मष्ट पूर्णिमा पनि भनिन्छ। यो कहिलेदेखि सुरु गर्नुपर्छ त भन्दा ज्येष्ठ मासी शीते पक्षे पूर्णिमायाम तथा व्रतम श्रीण व्रतम महाभक्त्या कथितम ते मया नधे। स्कन्द महापुराण र भविष्योत्तर महापुराणमा पनि लेखिएको छ। के लेखिएको छ त भनेदेखि कम्तीमा पनि त्रिरात्रो पोषितम नारी विधिनानी न पूजय, 3 रातसम्मको द्वादशीको रात, त्रयोदशीको रात, चतुर्दशीको रात, 3 रातको व्रत नियम अपनाएर व्रत बस्नुपर्छ भनेर बताइएको छ। त्यसो हुनाले के लेखिएको छ त अशक्तौ तु त्रयोदश्याम नक्तम कुर्या जितेन्द्रिया, सक्दै नसक्नेले पनि त्रयोदशीको रात्रिदेखि व्रत बस्नुपर्छ। आज त्रयोदशी नै पर्छ र रवि प्रदोष व्रत पनि पर्छ। त्यसो हुनाले अशक्तौ तु त्रयोदश्याम नक्तम कुर्या जितेन्द्रिया अयाचित्तम चतुर्दश्याम अमायाम समुपोषणम, यस प्रकारले बताइएको छ। यसरी चाहिँ बताइएको छ तो अष्टादश घटिका चतुर्दशी तथा परैव पूर्वविद्यैव सावित्री व्रते पञ्चदशी तिथि। पूर्णिमाका दिन चाहिँ यस प्रकारले व्रत गर्नुभन्दा अगाडि कम्तीमा पनि ज्येष्ठ मासी त्रयोदश्याम दन्त धावन पूर्वकम, त्रयोदशीदेखि नै दाँतहरू मञ्जन गएर त्यसपछि गएर विधिपूर्वक व्रत बस्न सुरु गर्नुपर्छ। विशेषतः पौर्णमास्याम स्नानम सर्सप मृज्जलै तिला मलक कल्केन केशम संशोध्य यत्नतः। यसरी यो एउटा मष्ट पूर्णिमा आउँदैछ। यो मष्ट पूर्णिमा भनेको चाहिँ सारा हाम्रा कुल देवताहरूको शक्ति वर्धक पूर्णिमा हो र यसमा व्रत बस्दा ठिक त्रयोदशीका दिनदेखि, आजका दिनदेखि, आज भोलि र पर्सि कहिले त भने पूर्णिमा व्रत भनेको 27 गते मङ्गलबार छ, आज हामी 25 गते छौँ। त्यसैले 27 गते मङ्गलबार पूर्णिमाको व्रत बस्नलाई आजका दिनदेखि स्नानहरू गएर शुद्ध भएर व्रत बस्नु पर्दछ र आजैदेखि व्रत बसियो भने चाहिँ जीवनमा पूर्णताको प्राप्ति, धनधान्य समन्वित, धनधान्यको वृद्धि हुन सक्ने व्रतको बारेमा बताइएको छ। पहिलो यो जानकारी गराएँ, जहाँ आजको यो पुनित पावनी समय, जुन उचित समय के त भन्दा रवि प्रदोष व्रत पनि पर्नु, रवि प्रदोष व्रतका दिन अथवा प्रदोष व्रत बस्नाले सारा दुःख पनि शान्ति हुन्छ। त्यसैमाथि आजदेखि व्रत सुरु गरेर भोलिका दिन पनि व्रत बसेर पर्सि पूर्णिमाको व्रत बसी रात्रिमा जागरण गरी व्रत समापन गर्दा हाम्रा सारा जीवनका अपूर्ण कुराहरू पूर्ण हुन्छन्। यो ज्येष्ठ महिना सिते पक्षे पूर्णिमायाम महाव्रतम भनेर बताएको छ। यो पूर्णिमाको महाव्रत, मष्ट पूर्णिमा, गैडो पूर्णिमा, साक्षात् भगवानको भद्रकाली इन्द्रेश्वरको रथयात्रा हुने यो आनन्ददायी पूर्णिमामा शुभ फल मिलोस् भन्ने कामना व्यक्त गर्दै सबै सबैमा जय जय र मङ्गलको कामनाका साथमा यो भजन यहाँहरू सामु।